इङ्ग्लिस प्रिमियर लिग फुटबलमा नयाँ सिजन 2024-25 शुक्रबारदेखि सुरु हुँदैछ। स्पेनको लालिगामा नयाँ सिजन सुरु भएको भोलिपल्ट प्रिमियर लिगको पनि सिजन सुरु हुन लागेको हो। सिजनको पहिलो र उद्घाटन खेलमा म्यान्चेस्टर युनाइटेड र फुलहामको खेल हुँदैछ। यो खेल युनाइटेडको घरेलु मैदान ओल्ड ट्राफोर्ड रंगशालामा नेपाली समय अनुसार मध्यराति 12 बजेर 45 मिनेटमा सुरु हुने तालिका रहेको छ। पहिलो दिन एक मात्रै खेल हुनेछ। युनाइटेडका लागि यो सिजनको दोस्रो खेल हो। केही दिन अघि मात्रै कम्युनिटी सिल्डको फाइनल खेलमा युनाइटेड म्यान्चेस्टर सिटीसँग पेनाल्टी सुटआउटमा पराजित भएको थियो। सिजनको पहिलो प्रतियोगिता र पहिलो फाइनल खेलमा हारको चोट खाएको युनाइटेडले घरेलु लिगको पहिलो खेल भने आफ्नो घरेलु मैदानमा खेल्दै नयाँ सिजनको सुरुवात गर्दैछ। पहिलो साताको खेलमध्ये सबैभन्दा रोमाञ्चक खेलमा चेल्सी र म्यान्चेस्टर युनाइटेडको खेल हुँदैछ। यो खेल आइतबार हुनेछ। सिटीलाई यो अविश्वसनीय सफलताबाट रोक्ने टिम कुन हुनेछ त वा सिटीलाई चुनौती दिने को त? त्यो टिम आर्सनल हुन सक्छ, लिभरपुल पनि हुन सक्छ या म्यान्चेस्टर युनाइटेड। धेरै खेल पण्डितका लागि सिटी नै उपाधिको एकमात्र बलियो प्रत्याशी हो। सिटीले जसरी लगातार एकपछि अर्को सिजन खेलिरहेको छ, त्यसले उसलाई अविश्वसनीय रूपमा पाँचौं उपाधि जित्नका लागि प्रेरित गर्नेछ। प्रशिक्षक पेप ग्वार्डियोलाको रणनीति पनि उत्तिकै आक्रामक रहने गरेको छ। टिम आफै पनि निकै बलियो छ। सिटीमा स्टार खेलाडीको कुनै कमी छैन। लिभरपुलले गत सिजन युर्गन क्लोपको नेतृत्वमा खेलेको थियो। टोलीले क्लोपलाई सुखद बिदाई भने दिन सकेन। टिम तेस्रो स्थानमा रह्यो। क्लोपले त्यही सिजनको अन्त्यसँगै क्लब छाडेका थिए। उनको स्थानमा आएका छन् आर्ने स्लट। जर्मन प्रशिक्षकले लिभरपुललाई फेरि एकपटक इङ्ग्लिस फुटबलमा शक्तिको रूपमा स्थापित गरे। उनको स्थान लिन स्लटलाई पक्कै गाह्रो हुनेछ। तर अहिलेसम्म नयाँ सिजनमा लिभरपुलको सुरुवात राम्रै रहेको छ। प्री सिजन टोलीले आर्सनल, म्यान्चेस्टर युनाइटेड र सेभियालाई हराएको छ। तर लिभरपुलले नयाँ कोही खेलाडीलाई भित्राउन सकेको छैन। स्लटको खेलाउने शैली लगभग क्लोपकै जस्तो रहेको मानिन्छ। त्यसै कारणले पनि लिभरपुलले उनलाई फेयेनोर्डबाट भित्र्याएको थियो। उनी चाहन्छन् आफ्नो नेतृत्वमा लिभरपुलले राम्रो सुरुवात ल्याओस्। हुन सक्छ यो सिजन आर्सनलको पनि रहनेछ। गत सिजन आर्सनलले 89 अङ्क बटुलेको थियो। यो प्रिमियर लिग इतिहासमा टोलीले कमाएको सबैभन्दा बढी अङ्क थियो। तर यति अङ्कमा पनि आर्सनलले सिटीलाई उपाधि जित्नबाट रोक्न सकेन र दोस्रो स्थानमै रह्यो। केही पीडादायी अनुभवपछि आर्सनल फेरि एकपटक उपाधिको दावेदार बनेको छ। पछिल्लो 3 सिजन आर्सनलले राम्रैसँग प्रगति गरेको छ। इटालीका रिकार्डो कालाफेरीको आगमनपछि आर्सनल अझ बलियो भएको छ। आर्सनलका लागि एउटा तथ्य चिन्ताको विषय हुनेछ, त्यो हो लिगमा सम्भावित सुस्त सुरुवात। गत सिजन आर्सनलले यस्तै समस्या भोगेको थियो। यसमा प्रशिक्षक मिखेल आर्टेटाले ध्यान दिनैपर्छ। उपाधिका लागि चुनौती दिने टिममा म्यान्चेस्टर युनाइटेड पनि हुन सक्छ। युनाइटेडले गत सिजन एफए कपको फाइनलमा सिटीलाई हराएको थियो, तर यसपटक कम्युनिटी सिल्डमा युनाइटेड सिटीको हातबाट पराजित भइसकेको छ। हार पेनाल्टी सुटआउटबाट भएको थियो। युनाइटेडले यसपटक पनि डच प्रशिक्षक एरिक टेन हागको नेतृत्वमा खेल्नेछ। उनले गत सिजन बल्लतल्ल आफ्नो जागिर जोगाएका थिए। उनी बर्खास्तीबाट बचेका थिए। युनाइटेडले यो सिजन खेलाडी किनबेचमा पनि आफूलाई व्यस्त राखेको छ। त्यसैले युनाइटेड समर्थकहरू यसपटक उत्साहित देखिएका छन्। राम्रो सुरुवात लिन नसके फेरि टेन हाग दबावमा हुनेछन्।